कितना लम्बा है रे।
ये तो मेरा फोटो है।
ल हेर्नुहोस् गाइज, यो चाहिँ खजुर हो।
राति उठेर ड्युटी जाने। नेपालमा धेरै रहेछ सहयोग होइन, सहयोग होइन, माया गरिदिनु। कितना लम्बा है रे।
ये तो मेरा फोटो आ रहा है।
गया। ओ हम भी कब जाएंगे ट्रेन में? सर ट्रेन गयो लाहौर। हे हे,
लाहौर जाएगा तू?
ये कहाँ जा रहा?
ये तो इधर मक्का है। फिरोज भाई कहाँ जाता मक्का? ट्रेन रो मक्का या जस्ट रियाद माफी रो
या
जस्ट अगेन मेट्रो स्टेशन।
गयो जाथा।
ल हेर्नुहोस् गाइज, यो चाहिँ खजुर हो। खजुर यस्तो
खजुरको रुखमा चढेछौँ, टिप्न चाहिँ मनाइ छ है।
एकजना यहाँ माथि चढिरहेछन् टिप्नु भनेर, तर जान सकेरहेछन् कि के गरिरहेछन्।
छ कि होइन यार, टिप्नु त कति हाल्छ यस्तो जाने चप्पल लगाएर आएको। हाम्रो धारा देखाइदिनु न साउदीको,
यता चाहिँ पानी भर्ने धारा टक्कसँगले
कडक छैन त,
सडक छ। यता चाहिँ अब यहाँ पानी भर्ने बेलामा चाहिँ यता माथि यसो
देश खाने हो अब।
देश खान्छ। लास्टै फले है फल्न चाहिँ।
खजुर खान आउनु होला सबैजना, टिप्न पाइन्न। यो के हो त अनि?
ल ल केही भनिदिनुहोस्।
यो के हो त?
खै त के हो,
के भन्नु म भन्छु है। धारा छ यहाँ चाहिँ सुविधा, चिसो चिसो छ। अब यत्तिको सुविधा गरेपछि के चिसो पानी माग्नु खोज्नु होइन, यत्तिको चाहिँ गरेछ ठाउँ ठाउँमा। यो चाहिँ राम्रो छ है एउटा कुरा। अनि अरू के भन्नु, के भन्छ, यो यस्तो पनि राख्छ यहाँ। यस्तो त नेपालमा नि राख्नुपर्ने हो क्या ठाउँ ठाउँमा। अनि यस्तो धारा
विकास हुँदैछ जे होस्।
बाटोमा तिर्खा लाग्दा गर्मी रहेछ, सुविधा हुन्छ नि अलिअलि।
यहाँ सिधा माथि खजुर,
यहाँ पानीको धारा, यो चाहिँ त्यो गाउँ नेपाल त्यो गाउँतिर हुन्न, चौतारामा ट्याक्कै यो पिपलको रुख जस्तै।
तल पानीको धारा।
अनि यो छेउमा
मानिलिउँ यो पिपलकै बुट हो। पिपलको बुटमा साइडमा पानी हो, यो नेपालकै हो। यो खजुरलाई हामी पिपल मान्दैनौँ त अब।
यहाँ चाहिँ नाङ्गो तार। यो चाहिँ हल्का साउदीको सरकारलाई के भन्न चाहन्छु भने यो चाहिँ यस्तो नफोडौँ, धेरै जोखिम हुन्छ। यो पानी ट्याक्क छोएर यता आउँदा सासै छोयो भने तासिन्छ या फाल्छ, फाल्छ कि तासिन्छ,
टाँसिन्छ होला,
चेक गर्न कुरो भएन। राति काममा जानुपर्छ, गाह्रो छ विदेशमा। अब
गाह्रो छ। ल बोकेर हिँडौँ त गाग्री।
साउदी के अरे हङकङ अस्ट्रेलिया गएको भए पो होइन, यसो खुट्टा सुट्टा धोइदिउँ चौतारीको चिसो चिसो पानीले होइन। मुख सुक्यो कि
देश खान्छ अब यसो भएपछि देश खान्छ।
कपाल
फल्न चाहिँ लास्टै फले है यो खजुर। पाक्न नि पाके है कोही कोही ठाउँमा अलिअलि।
के रोटी खाने हो,
नखाऊँ होला, भर्खरै खाना खाएको। ल हाम्रो भिडियो चाहिँ अब यहीँ इन हुन्छ।
इन हुँदैन, जाने बेला पनि चाहियो नि।
जाने बेला पनि बनाउनु पर्ने। ओके।
मेन कुरो हामी चाहिँ खानासाना पकाएर यहाँ पानी लिन आएको, खाना खायो है, पेट फुल छ। अब जाने हो, ट्याक्क सुत्ने हो, राति उठेर ड्युटी जाने। नेपालमा गाउँघरमा एउटा कुरा भनौँ है, भनौँ गलत भयो है। नेपालमा गाउँघरमा सुत्दाखेरि दिनमा सुतेको नराम्रो हुन्छ, आल्सी हुन्छ भन्थ्यो। अब विदेश आएर के भन्छ अरे, नाइटमा काम गर्नुपर्ने रहेछ। त्यही भएर पहिल्यै त्यो सङ्केत जनाएको के नेपालमा घरमै दिनमा किन निन्द्रा लाग्छ भनेर विदेश आएर नाइटमा काम गर्नुपर्ने रहेछ।
यो कुरा चाहिँ सही हो।
त्यही भएर त्यहीँ दिनमा नेपालमा हुँदा निन्द्रा लाग्ने रहेछ, लागेको त्यही कारण रहेछ कि पहिले तिमी चाहिँ विदेश गएर नाइटमा काम गर्छ, त्यो अहिलेदेखि दिनमै सुत्ने बानी गर, पछि सजिलो हुन्छ भनेर त्यो भगवान्ले सङ्केत दिएको।
ए आज आएर
यहाँ त भगवान् कहाँ हुन्छ, यहाँ त यस्तो अल्लाह भन्छ, चाक उठाएर दर्शन गर्छन्। यो चाहिँ अरूको धर्मको बारेमा यस्तो नभनौँ। फेरि मलाई
नभनौँ ल, बोकेर हिँड्नु न त अब गाउँले पारामा।
गाउँघरमा पानी बोक्न त बोक्थ्यो, यस्तो गरेर यस्तो गरेर बोक्थ्यो।
ल
अब आजभोलि त अब घर घरमा पानी आइसक्यो।
ल हामी चाहिँ हिँडेको है त रुमतिर गाइज।
घाम कति डिग्री छ भनिदिनु हाम्रो साथीहरूले।
घाम त होला लास्टै, डिग्रीको कुरा चाहिँ नगरौँ होइन।
यहाँ पनि छ खजुरे।
हाम्रो रुम चाहिँ ऊ त्यहाँ अगाडि पर्छ।
हामी त मलमा हो नि त बस्ने,
ए हामी त पुरै
पुरा गाउँले पारा हो है।
लगभग 50 डिग्री होला है कि माथि छ।
यहाँ नयाँ घर बन्दैछ,
यता चाहिँ नयाँ घर बन्दैछ।
मैले एक फ्ल्याट दिने विचार गरिरहेको छु।
यो गोपालको नयाँ घर हो फेरि,
मेरो लागि एक फ्ल्याट चाहिँ मैले दिने सोच गरेको छु क्या।
जसले पानी बोकेर हिँडिरहनु भएको छ, घर चाहिँ उहाँले बनाउनु भएको हो।
महिना त्यो 1200 सेलरी छैन, त्यसले खोलो दिन्छ। बाटो चाहिँ चिल्लो छ है
बाटो चाहिँ चिल्लो छ।
नेपालमा नि यस्तो राम्रो बाटो छैन हो क्या। गाडी चलाउनु आफ्नो त अब एउटा साइकल नि छैन। म नि सोचिरहेको छु अब नेपाल गएर बाइक सिकेर
बाइक सिकेर साइकल किन्ने सोचमा हुनुहुन्छ उहाँ फेरि।
के भन्छ अरे त्यो भिडियो बनाउनु बाइक त सिक्ने त सिक्नु पर्ने हो क्या। मैले यस्तो 2 वर्ष 3 वर्ष के भनौँ र, अब भिडियो त अब सकिसक्यो। अब यो भिडियो अब थोरै यसो बनाएको मात्रै पानी लिन जाँदा दाइले सुरु गर्नुभएको। अब हिजो छुट्टी थियो, आज ड्युटी जाने सुत्ने पानी लिएर आएछौँ एक क्यान। अब पुग्छ होला लगभग 3-4 दिनलाई। त्यही हो, अब यसो भिडियो बनाउन सिक्दैछु, यस्तो बनाउनु पर्ने हो क्या आजको भिडियो भइसक्यो। त्यही भएर के भनौँ अब हेरेर यसो सहयोग होइन, माया गरिदिनु, च्यानललाई नि यसो अगाडि बढाइदिनु, सब्सक्राइब गराइदिनु, यसो माया दया माया गरिदिनु। भर्खर त कति 3-4-5 महिना भएको छ युट्युब खोलेको, पहिला नि धेरै खोलेको त्यो त अब खै के हो के हो, राम्रोसँग खोल्न नि सेटिङ नि राम्रोसँग मिलेको छैन। सो अब 2 वर्ष पुगेर नेपाल गएपछि यस्तो राम्रो बनाउने हो कि बाबा।
भिडियोको रमाइलो हुनेछ होइन।
त्यही हो, अब
सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला,
सब्सक्राइब गरिदिनु, त्यो भिडियो हेरेर यसो लाइक साइक कमेन्ट समेत गरिदिनु। कमेन्ट गऱ्यो भने थोरै भिडियो बनाउने नि हौसला बढ्छ, यस्तो यस्तो बनाऊ भाइ, यस्तो बनाऊ छोरा दाइ भाइ नाति भतिजो जे भने नि भइहाल्छ। यस्तो थोरै हौसला चाहिँ दिनुपर्छ।
दिनु होला।
हरेक जे काम गरे नि हौसला भयो भने थोडा जाँगर नि आउँछ।
अस्सलाम।
के भन्नु, हस् त नमस्ते, धन्यवाद सबैजनालाई, बाई बाई।